त्यो हो कि पैसा र माया। ओ दिदी,
अलिकति लाज पनि छैन अर्काको बारीमा घाँसको चोर्नलाई, अझै गीत गाइ गाइकन।
लाज रे, के को लाज? यहाँसम्म त हाम्रै त हो नि।
अझै यहाँसम्म हाम्रै हो रे। मेरो बुढा विदेशमा हुनुहुन्छ भनेर मलाई हेपेको गाउँको दुई चारजना सामान बोलाएर छुट्याउन लगाऊ यहाँसम्मको छ।
ल बोला, तेरो कोहीहरूलाई बोला, दुनियाँको चित्त बुझाएर बसेको छैन।
जे पाए त्यही नबोला फेरि यही हंसाले तिम्रो
मलाई बचाऊ कसैले।
नाटकी अप्ठ्यारो परेको बेला काटुला भनेर राखेको घाँस तँलाई म यति सजिलै लान दिन्छु नि। लैजालिस् घाँस यति सजिलै।
बस तँलाई, अब मैले तँलाई जानेको छु।
त्यही त तैँले कहिले चाहिँ बाँकी राखेको थिइस् र?
हेर्दै जा।
हेरौँला त, हेरौँला।
हेर्दै जा। काहीँ नभए नौटङ्की।
होइन, के भयो, किन रोकी? आमा, घाँसको भारी आयो भने त मान्छे पो रुँदै आएछ त। किन रोकी, के भयो? होइन, किन रोकी भने के भयो?
मलाई कुट्यो।
कुट्यो? कसले कुट्यो?
अनि मैले रोकिरहेको सुनहरू पनि सबै खोसेर लुटेर लग्यो।
कसले? कसले कुट्यो भन्न?
चित्त बुझाएको छ नि, पिछा पिछा गरेर हिँड्दै थियौ त।
ए बाबा, मान्छे चाहिँ को हो भन्न, नभनी कसरी थाहा पाउने?
त्यो त नि कहीँ नभएको नक्कल मौली राक्षस नि।
को राक्षस? नामै भन्दिनँ, कसरी थाहा पाउनु को राक्षस?
त्यो पवित्र।
पवित्रले कुट्यो तँलाई? के गरिने त? ए बाबा, बारीतिर नजा, त्यहाँ घाँस छैन भने होइन? कति त्यसको बारीमा गएर घाँस चोरिस होला अनि पिटिन्। जङ्गलतिर जा भने होइन मैले? जङ्गलतिर गएको भए कसैले पिट्थ्यो तँलाई?
अब हेर्दै जाऊ न तिमीले, मलाई त्यसले जसरी पिटेको छ नि, पुलिस केस गरेर त्यसलाई पनि त्यसरी नै पिट्न लगाइन भने ढुक्क म पनि भएको छोड्दैन, बुझ्यौ?
ए भगवान्, ल ल ल, यहाँ बसेर धेरै नौटङ्की नदेखा, हिँडभित्र, भात पाकिसक्यो।
हेलो भाउजू, दर्शन होइन, आज कहाँबाट सम्झिनु भयो? ए अँ भाउजू, सन्चै छु। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ? ए अनि मधु दाइ कता हुनुहुन्छ, घरतिरै हुनुहुन्छ कि? ए सम्झ्या छ रे भनिदिनु है मधु दाइलाई। ए हुन्छ हुन्छ भाउजू। अनि मधु दाइ कता जानुभएको छ, गाउँतिर जानुभएको हो? ए अनि हाम्रो घरतिरको हल्लीचल्ली के छ नि भाउजू?
हजुर, जय जय। हजुर हजुर, ठिक छ, ठिक छ, हजुर हजुर हजुर, मिलाएर आइसक्यो नि। हस् हस्।
ए ल नमस्कार नमस्कार। के भयो भन्नुहोस् त?
ममाथि कुटपिट भयो सर, ममाथि अन्याय भयो, मलाई न्याय दिलाइदिनुहोस्।
ए अनि ए कसले कुटपिट गर्यो?
त्यही गाउँको एउटा केटीले मलाई कुटेर म माथि हातपात गर्यो, अनि मैले लगाइराखेको गहना थियो त्यो पनि लुची लुची लग्यो सर, मलाई न्याय दिलाइदिनुहोस्।
ए अनि यहाँ उजुरी गर्न आउनुभयो?
हजुर।
ल ल एकछिन नरुनुहोस्, मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् न। हेर्नुहोस् है, अहिले तपाईँहरूको यस्तो गाउँघरमा हुने विवादहरूको समाधानको लागि यहाँ प्रहरी चौकी आइरहनै पर्दैन। तपाईँकै वडामा मेलमिलाप केन्द्र छ। यदि त्यहाँ भएन भने गाउँपालिकामा रहेको न्यायिक समितिमा पनि समस्याको समाधान हुन्छ, उतै जानुहोस् है।
हस्, मलाई न्याय त दिलाउनुहुन्छ नि होइन सर?
अब अन्याय भएको रहेछ भने न्याय त पाउन परिगयो नि, त्यहाँ जानुहोस्। यदि त्यहाँ भएन, मैले अन्याय भयो, मैले न्याय पाइनँ भन्ने तपाईँलाई लाग्यो भने उहाँहरूले नै कहाँ जाने भनेर भनिदिनुहुन्छ है।
हस् सर।
ल ल ल जानुहोस्, ल नरोई जानुहोस्। के हो, गाउँघरमा हुने सामान्य विवादको लागि पनि प्रहरी चौकी आउनु पर्दैन।
पवित्र, ए पवित्र, कहाँ गइन्?
हजुर
घर छैन कि क्या हो? ए घरै रहेछ। के छ तिम्रो हालखबर?
ठिकै छ दाइ।
ए ठिकै छौ? ए अनि तिमीले त रमालाई मजाले भकुरिछौ त, धेरै कुट्यौ रे, अनि गहना सहना पनि लुछ्यौ रे।
के भन्नुभएको दाइ तपाईँले? मैले त त्यस्तो केही पनि गरेको छैन त। रमा दिदीले मेरो बारीमा आएर घाँस चोरिरहनु भएको रहेछ, मैले त किन चोर्नु भएको भनेर सोधेको मात्रै थिएँ। उहाँले त मलाई सुन्नै नसक्ने आरोप लाउनु, अनि मैले जगल्टाइदिएको चाहिँ हो।
मलाई शङ्का त लागेको थियो त्यो घाँस चोर्न गई भनेर, हो रहेछ। अनि आफूभन्दा ठुलो मान्छेलाई कुट्न चाहिँ किन कुट्या त?
अनि सुन्नै नसक्ने आरोप लगाएपछि के भयो नि त? अझै मैले त सहेर बसेको, नत्र त त्यही घाँस काट्न लगेको भैँसाले थुतुनो सुतुनो च्यापेर पठाइदिन्थेँ।
ल त्यस्तो रिस उठ्ने गरी के भने त्यसले?
के भन्नु नि, मेरो त गाउँभरिको केटाहरूसँग नराम्रो सम्बन्ध छ। अनि त्यति मात्रै हो र मैले तपाईँलाई पनि बिगारेँ रे, तपाईँ मेरो पछि पछि लाएर हिँड्नुहुन्छ रे।
त्यस्तो भने त्यसले। के भनेर सम्झाउने होला? मेरो बुढी पनि खत्तम पऱ्यो के। चिन्ता नगर, हेर अब म सम्झाउँला। अब तिमीले यो कुरो रमेशलाई पनि भन्यौ कि क्या हो? विदेशमा हुने मान्छेलाई यस्तो कुरा गर्न हुन्न है, केही पनि नभन, तनाव दिनुहुन्न विदेशमा हुनेलाई।
कसरी भन्नु र दाइ, उहाँले त अचेलभरि मेरो फोनै उठाउनुहुन्न, घरमा पैसा पनि पठाउनु भएको छैन। छोराछोरीहरू नभइदिएको भएदेखि त उहिले मरिसक्थ्यो होला।
के भने तिमीले यस्तो कुरा पनि बोल्छन्? त्यो तिमीले दुःख चाहिँ धेरै पायौ हेर, सानै उमेरमा बिहा गर्यौ,
के गर्नु र दाइ, अब पढ्दा पढ्दै भागेर बिहे गरिहालेँ।
माइती नबी पढ्दा पढ्दै भाग्यौ, माइती मावलीसँग पनि सम्बन्ध राम्रो भएन। चिन्ता नगर, फेरि सानै उमेरमा गर्भवती पनि भयो, स्वास्थ्य पनि बिगार्यौ। चिन्ता नगर, केही छैन, एक दिन पक्कै राम्रो हुन्छ। त्यो रमेशलाई म राम्रोसँग सम्झाउँछु, म फोन गरौँला। त्यसले तिम्रो फोन उठाएन भने म उठाउनु भनेर पनि भनिदिउँला है, पक्कै पनि उठाउँछ, चिन्ता नगरी बस है त। म गएँ है त अहिले। ल।
भनी बक्स्यो।
कस्तो छ हजुरलाई?
जिउँदैछु, मरे भए खुसी हुन्थिस् होला।
किन त्यस्तो भन्नुहुन्छ र? अचेलभरि मेरो फोन पनि उठाउनु हुँदैन।
किन उठाउनु पर्यो तेरो फोन? गाउँभरिकाले तँलाई मोटरसाइकलमा पछाडि राखेर घुमाउँछन् रे नि त, उनीहरूले उठाउँदैनन् फोन।
जे पाए त्यही नभन्नु है। अनि घरमा पैसा पनि पठाउनु भएको छैन, खानेकुराहरू सबै सकिरहेछ।
ए त्यो मोटरसाइकलमा पछाडि राख्नेले पैसा दिँदैन रहेछ।
मुखमा जे आयो त्यही नबोल्नु है।
घर आउन पाउन तँलाई टुक्रा पारेनछु भने म पनि बाउको छोरा होइन। के के गर्ने हो गरिछ, घर आएपछि सेतो बाँच्दैन।
हेलो हेलो हेलो,